भारतको चण्डीगढमा धर्मशाला निर्माणको निम्ति भारत नेपाल मैत्री सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। नेपाली वेलफेयर सोसाइटीद्वारा आयोजना गरिएको कार्यक्रमको अध्यक्षता खेमनाथ शर्माले गर्नुभएको थियो भने आयकर आयुक्त डाक्टर राजेन्द्र कौरको प्रमुख आतिथ्यता रहेको थियो। महानायक राजेश हमाल र उहाँकी धर्मपत्नी मधु भट्टराई मुख्य आकर्षण रहनुभएको कार्यक्रममा हास्य कलाकार उज्जवल गिरी, लोक तथा दोहोरी गायिका उमा गिरी, सुनिता नेपाली, डान्सर करिश्मा थापा, लोकदोहोरी गायक ऋषि डुम्रे, मिलन अर्जुन सापकोटा, विष्णु भूषाल, विष्णु बराल, आधुनिक गायक सबिन लिम्बू, पप गायक नवीन सुवेदी आदिले प्रस्तुति दिएका थिए। समारोहमा धर्मशाला निर्माण अभियानका लागि हस्ताक्षर अभियान चलाउनका निम्ति महानायक हमालबाटै सुरुवात गरिएको थियो। नेपालबाट आएर भारतमा अल्पत्र परेकाहरूलाई उद्धार गर्ने र विभिन्न समस्यामा परेका नेपालीहरूलाई सहयोग गरिने आयोजकले जनाएको छ। समारोहमा काउन्सिलर लिली बाबा र भारत विकास परिषदका विकास जैन अतिथिका रूपमा उपस्थित रहेका थिए। प्रेमबहादुर सन्तोषी, ईश्वरी प्रसाद शर्मा, सञ्जय रायमाझी, कमल पुन, दुर्गा केसी र उदयराज नेउपानेको विशेष सहयोग रहेको कार्यक्रममा ठूलो संख्यामा नेपाली समुदायको उपस्थिति रहेको थियो।